नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। 2058 जेठ 19 गते भएको दरबार हत्या प्रकरण आम नेपालीले मात्रै नभई कसैले पनि भुल्न नसक्ने घटनाको रूपमा दर्ज छ। राजपरिवार र देशको प्रमुख रहेको क्षेत्रमा चलेको गोली, ती गोलीका कारण ज्यान गुमाएका राजपरिवारका सदस्य र कडा सुरक्षा घेरा तोडेर भएको नरसंहार आजसम्म पनि रहस्यको पर्दामै छ। यस्तो रहस्यको पोको कसले खोल्छ होला? चासो स्वाभाविक पनि हो, तर यस्तो हिम्मत राजपरिवारको विरासत बोकेकाले नै गरेनन्, अरू कसले गरोस्? दरबार हत्या प्रकरणपछि मुलुक थप जर्जर स्थितिमा पुग्यो। उता तत्कालीन माओवादीले थालेको युद्धको रापताप थप चर्किँदै थियो। यस्तोमा दरबार नरसंहार र तत्कालीन राजा ज्ञानेन्द्र शाहले चालेको कदमले मानिस थप क्रुद्ध बने। दरबार जनताप्रति जवाबदेही बन्न सकेन। जनताका समस्या सुन्नमा भन्दा पनि शासन सत्ता हातमा लिने र जनतामाथि बेवास्ता गर्ने क्रम चलि नै रह्यो। त्यसपछि चलेको जनआन्दोलन, विस्तृत शान्ति सम्झौता लगायत विषयले ज्ञानेन्द्र शाह पूर्व राजा बन्न पुगेका हुन्। दरबार छाड्दा स्वाभाविक देखिएका ज्ञानेन्द्रले जनताको नासो जनतालाई नै फर्काएको बताएका थिए। यसको अर्थ आफूले सम्हाल्न नसकेको भाव प्रष्ट बुझिन्थ्यो। तर त्यसपछिका दिनहरू पनि खास उल्लेख्य रूपमा राम्रो बन्न नसकेको पक्कै हो। तर वंशीय शासनलाई जनताले नै अस्वीकृत गरिसकेको तितो यथार्थ सामु ज्ञानेन्द्रको सक्रियता चाख लाग्दो छ। दरबार हत्याको प्रश्नले लखेटिरहेपछि ज्ञानेन्द्रले बदनाम गर्न खोजेको दावा गरेका छन्। दल र व्यवस्थाप्रति आक्रोश पोख्दै आएका उनले आफ्नै परिवारका सदस्यमाथि भएको नरसंहार सहने आँट आयो होला कसरी? यही विषयमाथि उनले पीडा र त्यो घटना सम्झने खालको नभएको प्रष्टीकरण त दिएका छन्, तर उनले आफू शासक हुँदा किन अनुसन्धान गरेनन्? सत्य पत्ता लगाउने कोसिस किन गरेनन्? जनतालाई आशंका गर्ने ठाउँ किन छाडिदिए? जसलाई हत्यारा करार गरियो त्यसको बलियो सबुत किन पेश गर्न सकेनन्? प्रश्नहरू धेरै छन् जसको जवाफ ज्ञानेन्द्रले नै दिनुपर्ने थियो, तर उनी नाजवाफ भइदिए। दरबार नरसंहार कालो दिन हो, यसको सत्य तथ्य बाहिर आउनुपर्छ। जस्तो सुकै जोखिम किन नहोस्, जनताले यो विषयमा थाहा पाउनुपर्छ। अझ लोकतन्त्रमा त पारदर्शिता अपरिहार्य नै हो। यही अपरिहार्यता नबुझेका ज्ञानेन्द्रले अहिले पनि थाहा छ भने, सबुत प्रमाण छ भने भनुन् के हो वास्तविकता, नभए सत्ताको लालसामा दुर्गन्ध किन फैलाउने? हेक्का राख्नै पर्छ।
अब न्युज 8 का हेडलाइन्स।
जनयुद्धमा मारिएर पनि लिपिबद्ध गर्न छुटेका थप 3000लाई शहीद घोषणा गर्ने सरकारको तयारी, 17,000को हत्यारा भन्नेहरूलाई प्रतिवाद गर्न प्रचण्डको निर्देशन।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि।
समुदायमा कंग्रेस अभियान थालेको नेपाली कंग्रेसमा समानान्तर गतिविधि तीव्र। गगनले थाले छुट्टै संवाद यात्रा। गगनको भावी सभापतिको तयारीले इतर पक्ष त्रसित।
आम नेपाली जनताको हितमा, राष्ट्रको हितमा तपाईँलाई काम गर्न सफलता मिलोस्।
सक्रिय शासन सत्तामा फर्कने लालसामा रहेका पूर्व राजा ज्ञानेन्द्र दल र व्यवस्थाप्रति आक्रोशित। राजावादी दलको भरथेक दरबार हत्या प्रकरणमा आफूमाथि घातक प्रहार भएको दावी।
राजमार्गबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि प्रवासी नेपालीको कार्यक्रमका लागि भारतमा। सहकारी ठगीमा फरार जीवीदेखि चिनिया दबावपछि भारतलाई सन्तुलन मिलाउने प्रयास चलेको आशंका। र ज्वरोका कारण मुलुकका बस्तीहरू प्रभावित बन्दै, चिसोले स्वास्थ्य समस्या थप बल्झिँदै, आमाको मृत्यु भएपछि 4 महिनाको बच्चासहित 3 बालबालिकाको बिचल्ली।
हामी निरन्तर न्युजमा छौँ। सत्तारूढ दल नेपाली कंग्रेसले समुदायमा कंग्रेस अभियान सुरु गरेको छ। विभिन्न 10 जिल्ला बाहेकमा प्रतिनिधि नै तोकेर सञ्चालन गरिएको समुदायमा कंग्रेस अभियानमा केन्द्रीय पदाधिकारीहरू भने तोकिएका छैनन्। तर यस्तोमा कंग्रेस महामन्त्री गगन थापाले भने मेची महाकाली संवाद यात्रा थालेका छन्। के समुदायमा कंग्रेस अभियान चलेको बेला थापाले सुरु गरेको यस्तो कार्यक्रम कंग्रेसका लागि आवश्यक हो? एक रिपोर्ट।
प्रतिनिधि सभाको सबैभन्दा ठूलो र सत्तारूढ दल नेपाली कंग्रेस समुदायमा कंग्रेसको नारा लिएर विभिन्न जिल्लामा जाने भएको छ। कंग्रेसले यसका लागि नेता नै तोकेर पठाए पनि चिसो मौसमका कारण अभियान सञ्चालन कठिन हुने भन्दै हिमाली जिल्लाहरू सोलुखुम्बु, खोटाङ, मनाङ, मुस्ताङ, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट र दैलेखमा भने प्रतिनिधि पठाएनन्। कंग्रेसले जनसम्बन्ध विस्तार, जनतामा छाएका निराशा चिर्ने लगायतका राजनीतिक कार्यक्रम लिएर समुदायमा जाने निर्णय लिएको बताएको छ। यसअघि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ताको नेतृत्व गरेको माओवादी केन्द्रले यस्तो कार्यक्रम सञ्चालन गरिसकेका छन्। एमाले झोलाघाट चिवा भन्ज्याङ र माओवादीले 3 महिने माओवादी विशेष रूपान्तरण अभियान नै सञ्चालन गरेपछि दबावमा परेको कंग्रेसले पनि यस्तो अभियान सुरु गरेको हो। तर कंग्रेसको अभियान भने गोलमाल र घनचक्करमा फसेको देखिन्छ। केन्द्रीय पदाधिकारीलाई समुदायमा कंग्रेस अभियानको जिम्मा दिएको छैन। त्यसैले कंग्रेसमा इतर पक्षले फेरि नयाँ यात्रा थालेको छ। कंग्रेस महामन्त्री गगन थापाले अर्का महामन्त्री विश्वप्रकाश शर्मा र राष्ट्रिय सभामा नवनिर्वाचित सांसद कृष्णप्रसाद सिटौलालाई साक्षी राखेर झापाको मेची पुलबाट संवाद यात्रा थालेका छन्, जुन विषयले कंग्रेसको आन्तरिक राजनीतिको भद्रगोल स्थितिलाई उजागर गरेको छ। संवाद यात्राको सुरुवात गर्दै कंग्रेस शीर्ष नेताहरू यस्तो तर्क अघि सारिरहेका छन्।
अहिले हामी तल यस्तो भइरहेको छ, जनताले यस्तो भनिरहनु भएको छ भनेर जुन कुरा भनिरहेका छौँ, अब साँच्चीकै उहाँहरूसँग कुराकानी गरेर उहाँहरूसँगको कुराकानीको आधारमा आफ्नो विचार बनाएर हामी महासमितिमा आउँछौँ। यसले पार्टीलाई फाइदा गर्छ। हाम्रो स्थानीय सरकारमा साथीहरू हुनुहुन्छ, हामीले रिपोर्टिङको फर्मेट बनाएका छौँ। त्यो फर्मेटमा जस्तो जो साथी तल जानुहुन्छ, स्थानीय सरकारको लागि जुन गुनासो छ, सुझाव छ, त्यो फर्मेटमा त्यहीँ टिपेर ल्याउनुहुन्छ।
हाम्रो पुस्ताबाट अगाडि सारेर सबैभन्दा पहिले प्रधानमन्त्री पदको जिम्मेवारीमा सुम्पिएर हामीले पठाउनु पर्ने मान्छे आज यहाँबाट जाँदै गर्दाखेरि सबै झापालीहरूको माया, सबै झापालीहरूको विश्वास, सबैको साथ समर्थन छ।
नेपाली काङ्ग्रेसको त्यो पृष्ठभूमिमा रहेको, त्यो फाउन्डेसनमा रहेको क्रान्तिको जगमा उभिएर त्यसको मर्म र भावना बमोजिम आम नेपाली जनताको हितमा, राष्ट्रको हितमा तपाईँलाई काम गर्न सफलता मिलोस्, मेरो तपाईँहरूलाई शुभकामना छ।
गगनको उद्देश्य के? कंग्रेस महामन्त्री गगन थापा सभापति शेरबहादुर देउवालाई संसदीय दलको नेतामा हराउने भन्दै संसदीय दलको नेतामा चुनाव लडेका नेता हुन्। कंग्रेसमा शेखर कोइरालाको तीव्र इच्छामाथि जबरजस्त स्थान बनाएर देउवा विरुद्ध दलको नेतामा चुनाव लडेका गगन पराजित भएपछि पछिल्लो समय संसदीय दलको नेता फेरेर कोइरालालाई नेता बनाउनु पर्ने भन्न थालेका छन्। राजनीतिमा कहिलेसम्म सक्रिय रहने भन्ने विषय सार्वजनिक घोषणा नै गरेका गगनले आफ्नो राजनीतिक जीवनलाई लामो समयसम्म नलैजाने दावा गर्दै आएका छन्। यसको झिल्को पनि हुनुपर्छ, आगामी महाधिवेशनबाट सभापति बन्नुपर्छ भन्ने सोचका साथ उनी अघि बढिरहेका छन्। रणनीतिक रूपले अघि बढिरहेका गगन समुदायमा कंग्रेस कार्यक्रम अन्तर्गत नै संवाद यात्रा रहेको दावासहित मेची पुलबाट उत्रिनुलाई कंग्रेस पंक्तिले कसरी लिन्छ यो अब विशेष चासोको विषय बन्ने देखिन्छ। समुदायमा जाने भनेको कंग्रेसले पदाधिकारीलाई जिम्मा नदिए पनि गगनले मेची पुलबाट कञ्चनपुर पुगेर कार्यक्रम सक्ने दावी गरेका छन्। कसरी कहाँ पुग्दैछन् गगन? झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, चितवन, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यसरी 22 जिल्लामा पुग्ने गगनको संवाद यात्रा माघ 26 गते सकिनेछ। उनले यो यात्राको क्रममा हुने सबै विषयलाई महासमिति बैठकमा पेश गर्ने समेत बताएका छन्। कंग्रेसभित्र व्यक्ति केन्द्रित राजनीति। नेपाली कंग्रेसमा संस्थागत अराजकता र व्यक्तिवादी चिन्तन अत्याधिक लागू हुने गर्छ। कंग्रेस नेतृत्वले गरेका निर्णय लागू नहुने क्रम व्याप्त पाइन्छ। अझ पछिल्लो समय कंग्रेसमा मौलाएको व्यक्तिवादी चिन्तन र चरित्रका कारण सत्ताको नेतृत्व गरिरहेको गठबन्धन दल माओवादी केन्द्रले कंग्रेसमाथि दबाव बढाउने देखिन्छ। आलो पालो सत्ता सहकार्यको विषयमा नै माओवादी केन्द्रले कंग्रेसले दिएका धोकाका नजिरलाई देखाएर बेइमानी समेत गर्ने स्थिति बन्ने देखिन्छ। यसको प्रत्यक्ष प्रभाव देउवालाई नै पर्ने भएकाले इतर पक्षले यी र यस्ता कुरा जानेरै यस्तो रणनीति अख्तियार गरिरहेको देखिन्छ। कंग्रेसमा देउवालाई गलाएर पार्टी सत्ताको नेतृत्व हत्याउने योजनामा रहेको इतर पक्षले चालेको रणनीति कति सफल होला त्यो भने भविष्यमा नै थाहा हुनेछ। तर कंग्रेसमा देखिएको चरम व्यक्तिवादी चिन्तन र नेतृत्वको हानाथापले कतै कंग्रेस आफै लुलो हुने त होइन आशंका भनेछ।
कंग्रेस महामन्त्री गगन थापा आगामी महाधिवेशनबाट सभापति बन्ने गरी अघि बढिरहेका छन्। इतर पक्षमा शेखर कोइरालाले यो विषयलाई राम्ररी बुझे पनि गगनको पक्षमा बन्दै गएको माहौलका कारण उनी पनि पर्ख र हेरको स्थितिमा देखिन्छ। आफ्नै परिवारका सदस्यहरू बीचको मिलाप हुन नसकिरहेको बेला शेखरलाई उछिन्न अघि बढेका गगनले कंग्रेसको अभियानलाई मात दिँदै संवाद यात्रा थालेपछि कंग्रेसभित्रको अर्कमणीयता थप छचल्किएको छ। यस्तोमा गगनले जे जति आधार दलिल पेश गरे पनि उनले थालेको संवाद यात्रा र यात्राको क्रममा छानिएका जिल्लाले नै उनी चरम महत्वाकांक्षाका खातिर अघि बढिसकेको प्रष्ट सन्देश मिलेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
सत्तामा फर्किने आशामा सक्रियता बढाएका पूर्व राजा ज्ञानेन्द्र शाह नागरिक अभिनन्दनको नाममा बिस्तारै राजनीतिक रङतर्फ खुल्न थालेका छन्। मुलुकका विभिन्न ठाउँमा पुगेर पूर्व राजा ज्ञानेन्द्रले प्रजातन्त्रप्रति चिन्ता व्यक्त गरिरहेका छन्। राजनीतिक प्रणाली र दलप्रति आक्रोश पोखिरहेका ज्ञानेन्द्रले दरबार हत्या प्रकरणमा आफ्नो परिवारलाई जोडेको विषयमा समेत चित्त दुखाएका छन्। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाह अहिले नागरिक अभिनन्दनको क्रममा देशका विभिन्न क्षेत्रमा पुग्ने गरेका छन् भने आफ्ना भनाइहरू प्रत्यक्ष राख्ने गरेका छन्। मुलुक जर्जर स्थितिमा पुगेको दावी गरिरहेका उनी मुलुकको शासन प्रणाली र राजनीतिक प्रणालीमा समेत व्यङ्ग्य कसिरहेका छन्। राजनीतिक प्रणाली दूषित बनिरहेको र युवाहरू विदेशिने क्रम चलिरहेको भन्दै उनले आक्रोश पोखिरहेका छन्।
आफ्नो गरिमापूर्ण राजपाटबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम, राष्ट्रियता, प्रजातान्त्रिक प्रतिबद्धता तथा देश र जनताको उत्थानमा क्रियाशील हुने भावनालाई मैले आज पनि सान्दर्भिक रूपमा सम्झिरहेको छु।
ज्ञानेन्द्रले राजनीतिक दल र प्रजातन्त्रप्रति मात्रै दुखेसो पोखिरहेका छैनन्। उनले दरबार हत्या प्रकरणबारे समेत आफ्नो परिवारलाई मुछेर गलत तरिकाले राजनीति गरिरहेको बताएका छन्। आफ्नो परिवार दुःखद अवस्थामा रहेको बेला दरबार हत्या प्रकरणमा मुछिएको भन्दै ज्ञानेन्द्रले त्यसलाई सम्झना पनि नहुने घटनाको रूपमा अर्थ्याएका छन्।
नेपालको राज्यभार ग्रहण गरेर पुग नपुग 7 वर्ष राष्ट्र प्रमुखको हैसियतमा मैले आफ्नो दायित्व निर्वाह गरेँ। तत्काल अप्ठ्यारो परिस्थितिमा पनि देशको थप बर्बादी नहोस् र हाम्रा प्रजातन्त्रका मान्यता राखेर नै मैले काम गरेको हुँ।
माओवादीले थालेको जनयुद्ध र जनयुद्धको बलमा चलेको जनआन्दोलनबाट राजतन्त्रको अन्त्य भएपछि प्राय उनी मौन रहँदै आएका थिए। प्राय प्रतिक्रिया दिँदा सन्तुलन कायम राख्ने पूर्व राजा अब भने खुलेर बोल्न थालेका छन्। मुलुकको राजनीतिक व्यवस्थामाथि खरो पेश हुन थालेका उनलाई राजावादी दलहरूले समेत केही भरथेक भने गरिरहेका छन्। संवैधानिक राजाको आवश्यकता रहेको भन्दै राजावादी दलहरूले अहिलेको व्यवस्था थप लामो समय नजाने दावी गरिरहेका छन्।
नयाँ सम्झौताको लागि तयार हुनु पर्यो। राप्रपाले गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता भएन भनेको हामीले पछाडि फर्कौँ भनेको होइन, यो बुझ्नु भएन। हामीले पछाडि फर्कने कुरा गरेको होइन, तर यहीँ बसिराख्न पनि सकिन्न। अब देशले यो धान्न सक्दैन, देश यहीँ बसिराख्न सक्दैन। अब हिजोका पनि राम्रा, आजका पनि राम्रा कुराहरू समेटेर अब नयाँ सम्झौतामा जानु पर्यो र हामीले नयाँ बाटो तयार गर्नु पर्यो र अगाडि जानु पर्यो भनेर राप्रपाले भनेको। त्यसकारण हामी पछाडि फर्कने कुरा गरेका छैनौँ र यहीँ बस्न पनि हामी मन्जुर छैनौँ। अब देशलाई नयाँ बाटोमा लानुपर्छ, जहाँ अब माओवादीदेखि राजासम्म सँगै रहने व्यवस्था हामीले निर्माण गर्न सक्यौँ।
राजालाई संवैधानिक र आलंकारिक रूपमा ल्याउन चाहेको राप्रपा र प्रत्यक्ष शासनको कल्पना गरिरहेको देखिन्छ। यस्तोमा उनीहरू बीच नै मतभेद चलिरहेका बेला राप्रपा समेत आन्तरिक द्वन्द्वमा फँसेको छ। यस्तोमा सक्रिय ढंगले पेश हुन थालेका ज्ञानेन्द्रलाई राप्रपाले थाल्ने भनिएको आन्दोलनले स्थापित गराउला? सक्रिय र खरो पेश हुन थालेका पूर्व राजाले के आफूलाई फेरि शासन सत्तामा फर्काउन सक्लान्? यी प्रश्नहरूको उत्तर जटिल नै देखिन्छ। न्युज 24 टेलिभिजनका लागि पर्साबाट टिभी जर्नलिस्ट अनिल तिवारीको सहयोगमा ब्युरो रिपोर्ट। तत्कालीन माओवादी युद्धका कमान्डर पुष्पकमल दाहाल प्रचण्ड 3-3 पटक प्रधानमन्त्री भइसके। प्रचण्ड नेतृत्वकै वर्तमान सरकारले युद्धमा मारिएका 8000 बढीलाई शहीद घोषणा गरी राजपत्रमा प्रकाशित गरिसकेको छ। तर आलोचकहरू माओवादीले 17,000 मान्छे मारेको भन्दै टिप्पणी गरिरहेका हुन्छन्।
यस्तो अभिव्यक्तिप्रति माओवादी कार्यकर्ता मात्र होइन, स्वयं प्रचण्ड पनि असन्तुष्ट छन्। यस्तो परिस्थितिका बीच प्रचण्डले देशका लागि बलिदानी दिएकाहरूको अपमान गरे प्रतिकार गर्न निर्देशन नै दिएका छन्। एक रिपोर्ट।
माओवादी सम्बन्ध शहीद प्रतिष्ठान नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रमका प्रमुख अतिथि थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 2052 सालदेखि 2062 सम्मको माओवादी सशस्त्र सङ्घर्षका क्रममा ज्यान गुमाएका शहीद परिवारहरू यही प्रतिष्ठानमा सम्बद्ध छन्। प्रतिष्ठानले आयोजना गरेको कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले यसअघि शहीद घोषणा हुन छुटेका 3000लाई शहीद घोषणा गर्ने मन्त्री परिषदले निर्णय गरिसकेको बताएका छन्। राष्ट्रिय शहीदमा घोषणा भइसकेको र त्यो राजपत्रमा प्रकाशित गर्ने प्रक्रियामा अगाडि बढिसकेको उनले स्पष्ट गरे। अरू छुट भएकाहरूमा नाम पनि लिस्टिङ गरिरहेको र त्यसलाई पनि घोषणा गरिने प्रचण्डले प्रतिबद्धता जनाएका छन्। यो निर्णय सामान्य निर्णय नभएको र यो निर्णयले क्रान्तिलाई सम्मानित गरेको प्रचण्डको भनाइ थियो।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि प्रमाणित निर्णय भइसकेको छ, गृह मन्त्रालयबाट प्रमाणित भइसकेको छ र अब त्यो राजपत्रमा प्रकाशित गर्नको लागि अगाडि बढिसकेको छ। त्यसो गर्दा अर्को 3000 छुट भएका शहीदहरू पनि राष्ट्रिय शहीदमा घोषणा दर्ता भइ नै सकेको छ। त्यहाँ अब हामी दुविधामा बस्नु पर्दैन।
झण्डै एक वर्षअघि गत फागुन 15 गते बसेको मन्त्री परिषद बैठकले सशस्त्र विद्रोहदेखि शान्ति सम्झौताको अवधिसम्म ज्यान गुमाएका व्यक्तिको नाम राजपत्रमा प्रकाशित गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णय अनुसार नै 8371 शहीदको नाम गत फागुन 29 गतेको राजपत्रमा प्रकाशित भइसकेको छ। सरकारले सशस्त्र संघर्षका क्रममा ज्यान गुमाएकाहरूको नाम शहीदको सूचीमा राजपत्रमा प्रकाशित गरिएपछि प्रचण्ड नेतृत्वकै पार्टीबाट ठूलो संख्यामा शहीदको नाम छुटेको भन्दै सरकारको आलोचना गरेको थियो। त्यसपछि सरकारले छुट भएकाहरूको विवरण मागेको थियो। सोही विवरण अनुसार नै थप 3000 शहीदको नाम राजपत्रमा प्रकाशित गर्ने तयारी गरेको हो। माओवादी युद्धमा मारिएकाहरूलाई राष्ट्रिय शहीदको घोषणा भइसक्दा पनि आलोचकहरू भने माओवादीले 17,000 नागरिकको ज्यान लिएको भन्दै हत्याराको उपमा दिइरहेका छन्। यसले तत्कालीन युद्धमा होमिएका नेता कार्यकर्तालाई मात्र होइन, प्रधानमन्त्रीलाई समेत चिढाएको छ। प्रधानमन्त्री प्रचण्डले यस्ता अभिव्यक्ति दिनेहरूसँग प्रतिवाद नै गर्न निर्देशन दिएका छन्। माओवादीको 10 वर्षे सशस्त्र संघर्षकै बलमा 19 दिने जनआन्दोलनले नेपालमा रहेको 235 वर्षे लामो राजतन्त्रको समूल नष्ट गरी पहिलो पटक ऐतिहासिक संविधान सभाको चुनाव भएको थियो। नेपालको इतिहासमै पहिलो पटक संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना तथा नयाँ संविधान जारी भएको हो। पछिल्लो पटक सरकारले माओवादीले युद्ध थालनी गरेको दिन फागुन 1लाई राष्ट्रिय दिवसका रूपमा मनाउने निर्णय समेत गरिसकेको छ। तर माओवादीका कटु आलोचकहरूले 10 वर्षको उक्त सशस्त्र संघर्षलाई भने अपराधीकरण गर्न लागि परेका छन्। यिनै राजनीतिक प्रतिशोधकै कारण शान्ति प्रक्रियाका लागि महत्त्वपूर्ण मानिएको टीआरसी विधेयक समेत संसदबाट पारित हुन सकेको छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्किएका छन्। उपसभापति डोलप्रसाद अर्याललाई लिएर भारत पुगेका रविले भारतमा शुभेच्छुकलाई भेट्ने सम्बोधन गर्ने कार्यक्रम रहेको बताएको छ। तर रविको भारत भ्रमणलाई केहीले भने अर्थपूर्ण भनेका छन्। एक रिपोर्ट। उपसभापति डोलप्रसाद अर्याललाई साथ लिएर रासोपा सभापति रवि लामिछाने भारत भ्रमणमा गएपछि यसबारे अनेक टिप्पणी भइरहेका छन्। अहिलेको परिस्थितिमा रविको छवि निकै विवादित बनिरहेका समय उनी भारत भ्रमणमा निस्कनुलाई अर्थपूर्ण रूपमा लिएको छ। सहकारी ठगी प्रकरणको विषयलाई जोडेर विभिन्न ढंगले रविमाथि प्रश्नहरू तिर्छिएका छन्। रविले आफू सहकारी ठगीमा सहभागी नभएको दावी गरिरहँदा उनका पूर्व सहकर्मी गीतेन्द्र बाबु राई जीबीले हजारौं बचतकर्तालाई बिल्ली बाट बनाएको विषय रवि र जीबीको सहकार्य भएको गोर्खा मिडिया प्रालीले सञ्चालन गरेको ग्यालेक्सी 4K सँग जोडिएको छ। यसकारण पनि रवि सहकारी ठगी प्रकरणमा कतै न कतै संलग्न छन् भन्ने आधार पेश गर्न थालिएको देखिन्छ। जीबी फरार छन्। देशका विभिन्न क्षेत्रमा सहकारी खोलेर बचतकर्ताको निक्षेपमा ब्रह्मलुट मचाएका जीबी फरार रहेको बेला रविले गर्ने विदेश भ्रमणलाई समेत यससँग जोडेर हेर्ने गरिन्छ। केही समय अघि मलेसिया भ्रमण गरेर फर्किएका रविले जीबीलाई भेटेर फर्किएको आरोप समेत लागेको थियो। यस्तोमा सरकारले भर्खरै मात्रै बागलुङ र पोखराका इमेज सहकारीको रकम अपचलन गरी फरार भएका ढोरपाटन नगरपालिकाका मेयर समेत रहेका देवकुमार नेपाली विरुद्ध रेड कर्नर नोटिस जारी गरेको छ। रेड कर्नर नोटिस जारी भएपछि अब उनलाई विभिन्न मुलुकका खोजी गरेर पक्राउ गरेर नेपाल डिपोर्ट गर्ने अवस्था रहन्छ। यस्तोमा जीबी विरुद्ध पनि सरकारले रेड कर्नर नोटिस जारी गर्ने तयारी तीव्र पारेपछि रवि फेरि भारत पुगेको भन्दै कतिपयले आशंका व्यक्त गरेका छन्। तर यसको स्वतन्त्र पुष्टि हुने आधार भने कतै पनि देखिन्नन्। भारत भ्रमणको अन्तर्य। रासोपा सभापति रवि लामिछाने आफ्ना विश्वासपात्र डीपी अर्याललाई लिएर भारत गएपछि डाक्टर स्वर्णिम वाग्ले रासोपाको कार्यवाहक सभापति बनेका छन्। रवि भारतबाट नफर्किन्जेलसम्म वाग्लेले रासोपा सञ्चालन गर्नेछन्। तर रवि भारत भ्रमणमा किन निस्किए भन्ने आम प्रश्न भने सतहमा देखिन्छ। रासोपाले रविको भारत भ्रमणलाई पार्टीको कामकै निरन्तरताको रूपमा लिएको छ। रवि लामिछानेले विकास निर्माणका कामहरू अवलोकन, दबाव र त्यसको सुपरिवेक्षण गर्ने भन्दै चिनिया लगानी र कम्पनीले काम गरिरहेका आयोजनामा पदयात्रा गरे। त्यसक्रममा रविले निर्माण व्यवसायीदेखि कामदार हुँदै सबैलाई दबाब दिने भन्दै सार्वजनिक रूपमै यसको प्रभाव देखाउन खोजे। त्यसपछि चिनिया पक्षले रविको पदयात्रालाई शंकाको दृष्टिले हेर्यो। शंकाको दृष्टिले हेरेको चीनले भारतले हात हालेका योजनामा पदयात्रा नगरेर हाम्रो विरुद्ध छौ भन्न खोजेको हो भन्दै प्रश्न गरेपछि रविले अर्को पदयात्राको सेड्युल सार्वजनिक गरेका छन्। भारतीय पक्षको सहभागिता भएका आयोजनामा पदयात्रा गर्ने भनेका रविको भारत भ्रमणलाई फेरि शंकाको घेरामा राखेर हेर्न थालिएको छ। चीनलाई हुन्छ भनेपछि भारतको प्रतिक्रियापछि उनी भारत पुगेको कतिपयले आशंका गरेका छन्। यता चिनिया उच्च राजनीतिक भ्रमण चलेको बेला रविको भारत भ्रमणलाई शंकाको दृष्टिले हेर्ने अर्को आधार समेत बनेको छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायानले प्रधानमन्त्रीदेखि शीर्ष नेताहरूलाई भेटे। यस क्रममा रविसँग पनि उपमन्त्री सुन हायानले भेटिन्। उनीसँग भेटपछि रवि भारत हानिएका छन्। यसले पनि रासोपा भूराजनीतिको चपेटामा त परेन भन्ने आशंका पनि उब्जिएको छ। तर अहिले नै यकिनका साथ भन्न सकिने अवस्था भने छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। यदि कसैलाई हिउँद अर्थात् जाडो महिनामा एक हप्ताभन्दा बढी मन उदासीन हुने, अनिन्द्रा, ध्यान केन्द्रित नहुने जस्ता समस्या देखिन्छ भने त्यो विन्टर डिप्रेसनको समस्या हुन सक्छ। विशेष गरी जाडो महिनामा देखिने यस्तो समस्यालाई सिजनल डिप्रेसन तथा मेडिकल भाषामा एफेक्टिभ डिसअर्डर भन्ने गरिन्छ। विन्टर डिप्रेसन के हो, किन हुन्छ तथा रोकथामका उपाय कस्ता छन् त? एक रिपोर्ट। केही व्यक्तिहरूलाई जाडो महिना लागेपछि मन उदास हुने, कुनै पनि कुरामा जागर नचल्ने, रिस उठ्ने जस्ता समस्या देखिने गरेका छन्। यस्तो समस्या एक हप्ता वा त्यो भन्दा बढी रहिरहन्छ। साथै जाडो सकिएसँगै यस्तो समस्या पनि कम हुन्छ भने तपाईलाई सिजनल डिप्रेसन भएको हुन सक्छ। जाडोयाममा हुने डिप्रेसन कार्तिक मङ्सिरतिर सुरु हुन्छ र चैत वैशाखतिर हराउँदै जान्छ वा निको हुन्छ। यदि कसैलाई पहिलेदेखि नै डिप्रेसन छ भने जाडो महिनामा यस्तो समस्या बढ्दै जान्छ।
त्यस्तो धेरै देखिँदैन, तर कहिलेकाहीँ शीतलहर पर्दाखेरि हैन, अब तराईको शीतलहरहरूमा पनि त अब 20-22 दिन घाम नलागेको त्यो अवस्थामा मान्छेमा उदासीपन कस्तो त्यो नैराश्यता त देखिन्छ नि, कुरा गर्दै गर्दाखेरि त्यो यस्तो ग्लुमी भएको देख्दाखेरि नरमाइलो लाग्ने त हुन्छ, तर एकदमै धेरै देखिँदैन। तर कोही कोही चाहिँ रिपिटेड विन्टरमा बिमारी भइराख्ने अनि रिपिटेड यही विन्टर टाइममा डिप्रेसन भइराख्ने, मलाई जहिले के अरे यो जाडो आउनु थालेपछि कस्तो ज्यान दुख्ने, मन नरमाइलो हुने त्यस्तो भइरहेको छ भनेर कोही कोही त आइराख्नुहुन्छ।
विन्टर डिप्रेसन विशेष गरी युरोपेली देशहरूमा बढ्ने क्रममा देखिन्छ। 6 महिना दिन र 5 महिना रात हुने मुलुकमा विन्टर डिप्रेसनको समस्या बढी हुने गर्दछ। जाडो मौसममा दिन छोटो र रात लामो हुन्छ, जसका कारण धेरै समयसम्म घामको प्रकाशबाट टाढा हुँदा यस्तो समस्या देखिने गर्दछ। नेपालमा घाम नै नलाग्ने समस्या त्यति नहुने भएकाले नेपालमा यो समस्या अलि कम देखिन्छ। तर पछिल्लो समय बदलिदो जीवनशैलीका कारण पनि घाम ताप्ने बानी हराउँदै गएकाले यस्तो समस्या देखिने गरेको छ। जाडोबाट बच्न तातो कपडा र जुत्ताको प्रयोग त गर्ने गर्छौं। जाडोबाट जोगिन वा शरीरलाई न्यानो बनाउन गरिने अन्य उपायबाट भने यो समस्यालाई कम गर्न सकिँदैन, किनभने सूर्यको किरण शरीरमा नपर्दा भिटामिन डी शरीरमा उत्पादन हुने तथा घामको ताप शरीरमा पर्दा सेरोटोनिन हर्मोन उत्पन्न हुने गर्दछ। यदि घामको ताप शरीरमा नपरेको अवस्थामा यस्ता हर्मोन तथा शरीरलाई चाहिने भिटामिनको कमीका कारण विन्टर डिप्रेसन हुने चिकित्सक बताउँछन्।
सनलाइटले भिटामिन डी बढी दिन्छ भनेर भनिन्छ हैन, अनि घाममा एक्सपोजर भइराख्ने, बाहिर निस्किने, बाहिर घुम्ने, मान्छेसँग इन्टरेक्सन गर्ने, ग्लुमी भएर नबस्ने, यति गर्न सक्यो भने त अनि पर्टिकुलर यही सिजनल एफेक्टिभ डिसअर्डरलाई नै चाहिँ त्यसले फाइदा गराउने भयो। अनि भिटामिन डीको थेरापीले त अब डिप्रेसन र त्यसको पनि सम्बन्ध छ भनेर भन्छ, कसैले छैन भन्छ, तर अब यसमा चाहिँ अलिक बढी नै छ हैन। अब घामसँग रिलेटेड भएपछि भिटामिन डीको त अब त्यो रिलेसन हुने नै भइहाल्यो, तर त्यो हामीले थेरापी पनि गर्नु मिल्यो।
हिउँदमा देखिने डिप्रेसनका लक्षण गर्मी सुरु भएपछि अधिकांशमा आफै हराएर जाने गर्दछ, तर केहीमा भने सिजनल देखिएको डिप्रेसन लामो समयसम्म रहने र सिभियर भएर जाने गर्दछ। घाम नै नलाग्ने स्थानमा बस्नेहरूका हकमा उपचारका लागि लाइट थेरापीको प्रयोग हुने गर्दछ, तर नेपालमा घाम नै नलाग्ने अवस्था खासै नरहने भएकाले यो थेरापी त्यति प्रयोगमा आएको पाइँदैन। त्यसैले यस्तो समस्या देखिएको अवस्थामा आवश्यक परेमा चिकित्सकको सल्लाह अनुसार औषधि सेवन गर्न पनि सकिन्छ। साथै यस्तो समस्याबाट बच्न दिनको 1-1.5 घण्टा घाम छालामा पर्ने गरी घाम ताप्ने, पोसिलो खानेकुरा खाने, शारीरिक व्यायाम गर्ने जस्ता कुरामा ध्यान दिन आवश्यक भएको चिकित्सकले सुझाएका छन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। मुगुमा ज्वरो फैलिने क्रम रोकिएको छैन। ज्वरोले अहिलेसम्म 3 जनाको ज्यान गइसकेको छ भने मुगुका थुप्रै बस्तीहरू ज्वरोले प्रभावित छन्। ज्वरोले ज्यान गुमाउने मध्येकी एक सोरु गाउँपालिका 6 पुरुमुरु गाउँकी कुसुम ढोली पनि छिन्। 24 वर्षीय कुसुमले ज्यान गुमाउँदा यसको प्रभाव उनका बाल बच्चामा परेको छ। उनको मृत्युले 3 नाबालकको बिचल्ली छ अहिले। एक रिपोर्ट। हिमाली जिल्ला मुगुको सोरु गाउँपालिकाका दर्जनौं बस्तीमा अत्याधिक चिसोका कारण रुगाखोकी ज्वरोका बिरामी बढ्ने क्रममा छन्। एक साता अघि मात्र ज्वरोकै कारण 3 जनाको मृत्यु नै भयो। मृत्यु हुनेमा मुगुको सोरु गाउँपालिका 6 पुरुमुरु गाउँका 72 वर्षीय हरिबहादुर शाही, 75 वर्षीय कृति छत्याल, सोही गाउँकी 24 वर्षीय कुसुम ढोली रहेका छन्। मृतक कुसुम ढोलीका 5 वर्षीय एक छोरा छन् भने छोरीहरू एक 2 वर्षीय अनि अर्की 4 महिनाकी छिन्। 3 बच्चा सासू र बुहारीलाई लालन पालनका लागि भनी रोजगारी गर्न भारत पुगेका थिए कुसुमका ससुरा र श्रीमान। भारतमै रहँदा घरमा ज्वरोले गाह्रो पारेको खबर पाएपछि उनीहरू घर फर्किए। घर पुग्दा कुसुमको मृत्यु भइसकेको थियो। ज्वरोले बुहारी गुमाइसकेका कुसुमका ससुरा गोबी अहिले आफ्नै बिरामी श्रीमतीको उपचारका लागि सहयोगको अपिल गरिरहेका छन्। यति मात्रै होइन, 24 वर्षीय बुहारीका 3 नाबालकहरूको समेत बिचल्ली छ।
नाति नातिना हुर्क्याउन लागि मेरा बाबु छोरा इन्डियामा गएका छौँ, डोराटमा गएका छौँ। मरिगई ऊ अन्छी है, बिमारी है, अस्पताल छ भनन्जल तब उराब गर्दा महिना दिनको अड्ने भूमि एक घन्टामा अडिकन यहाँ आयौँ सर। म यी नाति नातिना के गरी पालु, पाल्ने अवस्था मकन छैन सर।
गाउँमा सबै महिला दिदीबहिनीहरू मिलेर 4 महिनाकी बच्चीलाई दुध खुवाउने गरेका छन्। घरमा आफ्ना बच्चाको सेवा गर्ने कि यी टुहरा बच्चाको सुरक्षा गर्ने समस्या भएको छ। कुनै मनकारी मान्छेले यी नाबालकको उद्धार गरिदिए ठूलो धर्म हुने छिमेकीहरू बताउँछन्।
अस्ति बितेकी हाम्री दिजु हुन्, अब के गर्ने यस्तो गरी 3 बच्चा छन्, एक 5 वर्षको, एक 3 वर्षकी, अब यो भर्खर 4 महिनाकी हो। अब सबैले दुध खुवाएर यस्तो गरिकन हामीले एकन छियाम एकन पालिए, कसो गरी पाल्ने यसलाई।
एक हप्ता पहिलेदेखि ज्वरो आउने, रुगाखोकी लाग्ने, शरीर दुख्ने, श्वास फेर्न समस्या जस्ता लक्षण देखिएपछि मृतक कुसुम ढोलीलाई पालिका केन्द्र नजिकै रहेको मेडिकलमा लगेर उपचार गरिएको थियो। औषधि खाए पनि सन्चो नभएपछि मुगु जिल्ला अस्पताल लैजाँदै गर्दा बाटोमै मृत्यु भएको हो। पुरुमुरु, जिमा, भिई, नार्थपु, सेप, ख्याल्छ, मुल्च लगायतका दर्जनौं बस्तीका 150 भन्दा बढी मानिस अहिले ज्वरोले प्रभावित छन्। नजिकको स्थानीय सरकार र अन्य कुनै पनि निकायले सहयोग नगरेको बिरामी सलबहादुर ढोलीको गुनासो छ।
लास्ट भइसकेपछि म पुरी जडे पनि बैठ हुँ अनि पुरी थाहा भयो बुहारी लास्टै भइगई छ। खुरकोटो लिएँ, खुरकोटोबाट गुमो लिएँ, अब त बाटो मरिगई छ, के गरौँ।
स्थानीय सरकार, वडा र पालिका वा कुनै पनि निकायबाट पीडित घर परिवारमा अहिलेसम्म कसैले पनि सहयोग गरेको छैन। राज्यको संघीय संरचना अनुसार सिंहदरबारको अधिकार घर घरमा भने पनि गरिब पीडितले कुनै पनि राहत सेवा पाएका छैनन्। प्रभावित क्षेत्रको अवस्था बुझ्ने चासो नेताहरूमा नदेखिएको स्थानीयको गुनासो छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। जनयुद्धमा मारिएर पनि लिपिबद्ध गर्न छुटेका थप 3000लाई शहीद घोषणा गर्ने सरकारको तयारी, 17,000को हत्यारा भन्नेहरूलाई प्रतिवाद गर्न प्रचण्डको निर्देशन।
झन्डै 3000 छुट भएकाको चाहिँ शहीद घोषणा चाहिँ क्याबिनेटबाट फेरि।
समुदायमा कंग्रेस अभियान थालेको नेपाली कंग्रेसमा समानान्तर गतिविधि तीव्र, गगनले थाले छुट्टै संवाद यात्रा, गगनको भावी सभापतिको तयारीले इतर पक्ष त्रसित।
आम नेपाली जनताको हितमा, राष्ट्रको हितमा तपाईँलाई काम गर्न सफलता मिलोस्।
सक्रिय शासन सत्तामा फर्कने लालसामा रहेका पूर्व राजा ज्ञानेन्द्र दल र व्यवस्थाप्रति आक्रोशित, राजावादी दलको भरथेक, दरबार हत्या प्रकरणमा आफूमाथि घातक प्रहार भएको दावी।
राजमार्गबाट वियुक्त हुनुपर्दा मैले व्यक्त गरेको राष्ट्रप्रेम।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि प्रवासी नेपालीको कार्यक्रमका लागि भारतमा, सहकारी ठगीमा फरार जीवीदेखि चिनिया दबावपछि भारतलाई सन्तुलन मिलाउने प्रयास चलेको आशंका। र ज्वरोका कारण मुखका बस्तीहरू प्रभावित बन्दै, चिसोले स्वास्थ्य समस्या थप बल्झिँदै, आमाको मृत्यु भएपछि 4 महिनाको बच्चासहित 3 बालबालिकाको बिचल्ली। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, स्वतन्त्र मेयरहरू बालेन, हर्क र गोपी हमालले राष्ट्रिय सभा निर्वाचनमा मतदान गरेनन्। राष्ट्रिय सभा दलहरू बाहेक अरूको विश्वास केन्द्र बन्न नसकेको सङ्केत हो। हो भन्नेले तालीमा र होइन भन्नेहरूले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।